गाइज, लिटरली म यो के सुन्दैछु? गाइज, I am shocked. तपाईँहरूले नि थाहा पाइसक्नुभयो होला, नेपालमा हुँदैछ युट्युब ब्यान। एन्ड सो अब ब्यान भएपछि त, युट्युब ब्यान भएपछि त म भ्लग पनि बनाउनु पाउँदिनँ। गाइज, मैले आजसम्म टिकटक चाहिँ चलाएको छुइनँ। Welcome to my new vlog. I hope तपाईँहरू सबै फिट एन्ड फाइन हुनुहुन्छ होला। आजको भ्लगमा म चाहिँ बेलुका स्टार्ट गर्दैछु। अहिले चाहिँ म यहाँनिर पानी खाँदैछु र बेलुका चाहिँ मैले भ्लग किन स्टार्ट गरेको भने अघि चाहिँ थोरै काम थियो एन्ड अहिले त्यसपछि भ्लग स्टार्ट गर्दैछु गाइज। अनि यो चाहिँ यहाँनिर छ, यो पानी छ नि, मैले चाहिँ यहाँनिर तातो पानी खाँदैछु। एन्ड यसले चाहिँ इङ्ग्लिसदेखि के भन्छ?
Hot water. हमको नहीं आता है, बुला के था क्या तुझे?
यसले चाहिँ कसरी मिलायो थाहा भएन।
तेरी कसरी बुझिँदो रहेछ त?
अब गाइज अर्कोले सोध्नेवाला छु। यहाँनिर लेख्दैछ, यसले कुन वाटर भन्छ यो तातो पानीले?
यति हतार बच्चा लाने किसिम नसोधे।
भन्न पहिला चाहिँ।
Hot water.
Hot water?
Hot, HOT, hot water.
यसले पनि आइसक्यो। यो चाहिँ इजी क्वेसन थियो, भेरी इजी सिम्पल क्वेसन सोधेको। मैले जस्ट तिनीहरूको टेस्ट गर्न आँटेको, आइक्यू कतिको जान्ने छ भनेर सोधेँ। यो चाहिँ एकदमै तातो छ यो पानी चाहिँ। पानी चाहिँ त्यस्तै यो गिलासमा कति लिटर? 1 लिटर नि आँट्दैन, 1 लिटर भन्दैछु, कति एक गिलास आँट्छ यो गिलासमा, मतलब यो बटुकोमा। मलाई चाहिँ एक गिलास आँट्दैन जस्तो लाग्यो, हेर्दा सानो छ बटुको। अहिले चाहिँ भ्लग बेलुकादेखि स्टार्ट गर्दैछु म। गाइज, आज चाहिँ मेरो भ्लगमा यसले भन्नेवाला छ, के भन्न चाहन्छस् मेरो भ्लगमा?
What can I help you?
मेरो भ्लगमा चाहिँ भन्न एउटा जे भए पनि। गाइज, अलिक भ्लगको अलिक अडियन्स रिटेन्सन आउँछ कि भनेर यसलाई मैले देखाएको। Scammer is here guys.
अगर sorry Hindi भएछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक गरिदिनु होला।
यो त ओल्ड, यो त मजा आएन, मजा आएन गाइज यसको डाइलग सुनेर। कोही नेक्स्ट डाइलग भन्न छ भने हेरौँ गाइज कुन डाइलग भन्दो रहेछ यसले। केही त भन्, केही त।
तपाईँहरू म चाहिँ बिग्रिनु भएको छ भने गएर राम्ररी पढ्नु, गएर राम्ररी पढ्नु, भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक गर्नु।
मलाई त डर लाग्यो गाइज यसको सायरी सुनेर। फेरि कोही अर्को सायरी भन्न।
होइन,
खैले मकै चाहिँ त कति खाँदो रहेछ एक्लै।
तपाईँहरू लास्ट फोनमा एडिक्सन हुनुभएको छ भने बोटमा चढ्दाखेरि फोन हेर्ने छ भने राम्ररी हेर्नु होला, राम्ररी हेर्नु होला, नभए हुन्छ झर्नु। होइन, भएन, यो भएन, यो काट, काट,
यो काटिँदैन आजको भ्लग अलिक ढिलो स्टार्ट।
यो काट्दै काट, काट, कट, एडिटर कि cut please, editor cut please, editor cut गरिदिनु, कट गरिदिनु।
भन्न भन्।
मानिलिउ तपाईँ घरमा कोही पाहुना आयो अनि तपाईँहरू घर घाँस काट्दै हुनुहुन्छ, अनि त्यसैले गर्दा छिटो छिटो रुखबाट झर्नु। यसको भिडियो देख्यो भने खुरुक्कन क्लिक गर्नु।
ए भयो गाइज, बेस्ट, एकदमै बेस्ट।
सक्यो जा।
माफ पाऊ, किन जानु, कहाँ जानु, यहीँ बस्ने नि।
मेरो आँखा लास्ट अलिक माथि गइदियो त।
गाइज, लिटरली म यो के सुन्दैछु? I am shocked. म छक्क भएँ गाइज यो कुरा सुनेर, यो न्युज सुनेर कि तपाईँहरूले नि थाहा पाइसक्नुभयो होला यो के को न्युज हामीले सुन्यौँ भनेर। तपाईँहरूले नि अभियसली सुन्नु नै भयो होला, नेपालमा हुँदैछ युट्युब ब्यान। के यो साँच्ची हो? म यो न्युज के सुन्दैछु? र मलाई चाहिँ यस्तो लागेको थियो फेसबुक मात्र ब्यान हुन्छ होला भनेर, तर युट्युबलाई पनि ब्यान गर्ने निर्णय लिइसक्यो अरे। एन्ड अब चाहिँ युट्युब ब्यान भयो भने के गर्नुहुन्छ? म चाहिँ युट्युब ब्यान भयो भने, यदि अनब्यान युट्युब भएन भने म चाहिँ जुन जुन देशमा ब्यान भएको छैन नि त्यो देशमा गएर पनि युट्युब च्यानल, युट्युब चाहिँ छोड्नेवाला छैन। जुन अनब्यान भएको छ नि युट्युब, त्यो देशमा गएर नि युट्युबलाई चाहिँ म कन्टिन्यू गर्नेवाला छु। एन्ड सो अब ब्यान भएपछि त, युट्युब ब्यान भएपछि त म भ्लग पनि बनाउनु पाउँदिनँ, तर म चाहिँ भ्लग बनाउँछु, अफलाइनमा पनि बनाउँछु। अनि जब युट्युब अनब्यान हुन्छ, त्यस्तो धेरै बेर त लाग्दैन होला युट्युब अनब्यान हुनु, त्यस्तै 1 विक 2 विक कति विकमा लाग्छ, तर के गर्दै बस्नु। तर टिकटक गाइज, मैले आजसम्म टिकटक चाहिँ चलाएको छुइनँ। एन्ड चलाउनु त चलाएको छु तर एकाउन्ट चाहिँ बनाएको छुइनँ।
अब त्यसपछि टिकटकमै भ्लग अपलोड हुन्छ होला। त्यही हो। अब चाहिँ मलाई अझै मलाई विश्वास भएको छैन कि युट्युब पनि ब्यान हुन्छ भनेर गाइज। अनि म चाहिँ सोच्थेँ युट्युब ब्यान भयो भने हामी के गर्ने, यस्तो टाइपको मेरो दिमागमा थट आउँथ्यो। अनि फाइनली त्यो दिन पनि आइसक्यो जस्तो लाग्छ मलाई। र होप मलाई अझै पनि छ युट्युब चाहिँ ब्यान हुँदैन भनेर। हेरौँ अब त्यो डिसिजन चाहिँ हाम्रो हातमा हुँदैन, अब त्यो कसको हातमा छ त्यो थाहा भएन। एन्ड त्यही हो। सो जति पनि बनाउनुहुन्छ कन्टेन्ट क्रिएटर हुनुहुन्छ नेपालमा, त्यसको लागि चाहिँ एकदमै ब्याड न्युज रहेको छ यो। र हेरौँ अब के हुनेवाला छ फ्युचरमा, फ्युचर भन्दा नि अब एक दुई दिनमा के हुन्छ, सो हेरौँ। अब डेली भ्लगको पनि टार्गेट राख्दै थिएँ, अब यस्तो आइहाल्यो, अब के छैन तर अझ कन्टिन्यू गर्छु। युट्युब ब्यान भयो भने त के भयो, म फरेन कन्ट्रीमा गएर पनि बनाउनेवाला छु भ्लग। अनि हेरौँ अब, तर लाग्छ होप छ हुँदैन भन्ने। एन्ड पछि हेरौँ गाइज। मलाई कस्तो लागिरहेको छ अघिसम्म त त्यस्तो लागेको थिएन, जब मैले यस्तो न्युज सुनेँ नि तब कस्तो लागिरहेको छ। बट टिकटक पनि पहिला ब्यान भइरहेको थियो, अनि लगभग 1 इयर या कति इयर पछि मात्र अनब्यान भइरहेको थियो। एन्ड युट्युब चाहिँ छिटै हुन्छ होला, धेरै सोसियल मतलब धेरै एपहरू ब्यान हुन आँटिरहेको छ। अहिलेसम्म त एउटा नै भएको छैन होला सायद। एन्ड धेरै भएपछि त युट्युब पनि छिटो नै आउँछ होला भन्ने होप छ। अनि टिकटक चाहिँ कस्तो कति भनेपछि मलाई चाहिँ टिकटक ब्यान हुँदा फरक चाहिँ परेको थिएन मलाई, अरूलाई टिकटकदेखि अर्न गर्ने चाहिँ अभियसली परिहाल्छ फरक। एन्ड होप गर्दै आजको भ्लग म यहीँ एन्ड गर्न चाहन्छु। र आजको भ्लग राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। म मिल्नेछु नेक्स्ट भ्लगमा। Thanks for watching this video. Take care, bye bye.